नमस्ते। फेरि एउटा भिडियो बनाएँ। यो भिडियोमा राम्रोसँग बोल्न आउँदैन, म कुनै विज्ञ होइन, कुनै नेता होइन, मलाई जस्तो बोल्न आउँछ म त्यस्तै नै बोल्छु। यो भिडियो सक्दो सेयर र लाइक कमेन्ट गरिदिनु होला तपाईँहरूले। यो भिडियो ती व्यक्ति भएको ठाउँमा पुगोस्। आज रवि लामिछानेज्यूलाई कारागारमै सडाएर सिद्ध्याउने षड्यन्त्र भइरहेको छ, प्लानिङ भइरहेको छ। रविलाई जेलमै सिद्ध्याउने यिनीहरूको प्लानिङ त के छ भन्ने प्लानिङ छ भन्दा अझ फागुन 21 गतेको चुनावलाई रविको हातमा नजाओस्, रविले चुनाव नजितोस्, रवि चुनावमा उठ्दै नउठोस् भनेर यिनीहरूको यो ठुलो षड्यन्त्र छ। रविलाई कहिल्यै पनि चुनावमा उठ्न नदिने, रविलाई देश बनाउन नदिने, रविलाई नेपाली जनताको सेवा गर्न नदिने, नेपाल देश बनेको विकास भएको देख्न नसक्ने र बनाउन नदिने व्यक्तिहरू बाह्र भाइदेखि लिएर अहिलेको नयाँ सरकार बालेनदेखि लिएर ओम प्रसाद अर्याल, सुशीला कार्कीदेखि लिएर प्रत्येक व्यक्तिहरू अहिले रविको पछि लागिरहेको छ। विदेशीहरू पनि रविको पछि लागिरहेको छ। रविलाई जसरी पनि सिद्ध्याउने एउटा ठुलो षड्यन्त्र रचिँदैछ। रविलाई जसरी पनि सिद्ध्याउने नै प्लानिङ भइरहेको छ। हामीले बुझ्न सक्छौँ यो कुरा। हामी यति लाटो छैनौँ, हामी यतिसम्म गई गुज्रेको गजाङ्ग्रे होइनौँ। रविलाई जसरी पनि सिद्ध्याउन खोजिँदैछ, रविलाई मिडिया ट्रायल गरेर सिद्ध्याउन खोजिँदैछ, रविलाई झुटो आरोप झुटो मुद्दा लगाएर सिद्ध्याउन खोजिँदैछ, रविलाई जसरी पनि जनताको माझमा जनताको अगाडि नराम्रो बनाएर सिद्ध्याउन खोजिँदैछ र जनताको ब्रेन वास गरेर यो रवि यति यस्तो खराब मान्छे हो है, ओरिजिनल सघाइ ठग हो है, यसले भ्रष्टाचार गरेकै हो है, नेपाली जनताको पैसा सबै खाएको हो है भनेर अहिले मिडिया ट्रायल गराएको छ। जहाँ अहिलेको अन्तरिम सरकार प्रधानमन्त्री सुशीला कार्की, पूर्व प्रधान न्यायाधीश, दुईटा बोली बोलेको छ, दुई जिब्रे रहेछ। कतिवटा जिब्रो छ उसको थाहा छैन। सर्पको दुईटा जिब्रो हुन्छ भनेको छ। त्यस्तै नै ठ्याक्कै अहिले सुशीला कार्कीको पनि दुईटा जिब्रो देखेँ मैले। पूर्व सरकार, दुई तिहाईको सरकार, काङ्ग्रेस एमालेको सरकारले रवि लामिछानेलाई प्रतिशोध साधेर, राजनीतिक प्रतिशोध साधेर, झुटो मुद्दा झुटो आरोप लगाएर सात सातवटा अदालतको न्यायाधीशलाई छुट्टीमा पठाएर ती न्यायाधीशलाई अरू न्यायाधीश ल्याएर आफ्नो झोले पार्टीको कोटाबाट डाइरेक्ट भर्ती भएको झोले न्यायाधीशहरूलाई, रमेश ढकलहरू के योग्य न्यायाधीशहरू हो, तिनीहरूलाई प्रयोग गरेर पक्राउ पुर्जी काटेर रविलाई पक्रेर जेल लगेर थुनिएको हो। पोखराको कास्की जेलमा लगेर थुनियो। त्यहाँनिर फेरि नितेश राई न्यायाधीशले, जिल्ला अदालतको नितेश राई न्यायाधीशले रविले सघाइ ठगेकै होइन, प्रमाण भेटिएन, ऊ निर्दोष छ भन्ने कुरा उसले धलौटीको माध्यमद्वारा उसले उहाँलाई छोडिएको थियो। लगभग 1 अर्ब 25 करोड जति धलौटी तिराएर उहाँलाई छोडिएको थियो भने, तिन चारवटा अदालतले त्यसरी छोडेको थियो भने फेरि भैरवाको अदालतको उच्च अदालतमा रमेश ढकल भन्ने चोरलाई प्रयोग गरेर रवि लामिछानेलाई जेल पठाइएको थियो, जेलमा थुनिएको थियो। अब सोचौँ नेपाली दाजुभाइ दिदीबहिनी, अहिलेको जेन्जीको सरकार सुशीला कार्कीले पनि र ओम प्रकाश अर्याल बालेनको झोलेले पनि रविलाई सघाइ ठग भनेर सिध्याउने कोसिस गर्दैछ। जेलमै सिध्याउने प्लानिङ भइरहेछ। अब सबै अक्टोबर 9 र 8मा सबैजना रोडमा आउने समय भइसकेको छ, अब आउनु होला, त्यही भन्न चाहन्छु। हस्त नमस्ते। सक्दो भिडियोलाई सेयर र लाइक गर्नु होला।